हजुर।
हेर्न, सिन्धुपाल्चोकमा बाढी आएर कति धेरै मान्छे बगाएछ।
ला हो र?
अरू धेरै ठाउँमा पहिरोले घरहरू पुरिएको छन्।
ओ my God,
के भएको होला यो देशमा? किन यस्तो भयो होला है?
किन यस्तो हुनु नि? जनप्रतिनिधिहरूको दादागिरीले गर्दा यस्तो भएको। देख्नु भएको छैन गाउँ गाउँमा विकासको नाममा विनाश धेरै गरेको? अलिकति बजेट भयो कि डोजर लगेर खन्नै हतार हुन्छ। कहाँबाट खन्न हुने हो, कहाँ खन्न नहुने हो, कहाँनिर जङ्गल छ जङ्गल बचाउनु पर्ने हो, इन्जिनियर लगेर नापेको छैन, नक्सा पास गरेको छैन, माटोको अध्ययन गरेको छैन, यत्तिकै जहाँ पाए त्यहीँबाट जोतिया छ। कहाँनिरबाट जोत्दाखेरि चाहिँ जनप्रतिनिधिलाई फाइदा हुन्छ, कहाँनिर उसको जग्गा बच्छ, त्यही लग्यो जोत्यो। ओ my God, विकास त यस्तो होस् कि विनाश कम होस्, विकास धेरै होस्, त्यो विषयमा कसले ध्यान दिएको छ? म आफैले हेरेको, गाउँमा जाँदाखेरि देखेको, सिधा गएको बाटो छ, यहाँनिर जाँदाखेरि जनप्रतिनिधिको जग्गा पर्यो, त्यो जग्गालाई बचाउनको लागि बाटो यसरी कि यु आकारमा कि यल आकारमा मोडेर अर्को बोल्न नसक्ने निरीह जनताको जग्गाबाट बाटो लगिएको छ। यतिसम्म अनियमितता जनप्रतिनिधिहरूले गाउँ गाउँमा गरेका छन्। अनि बाटो खन्न नहुने ठाउँबाट खनेपछि भएको जङ्गलहरू मासेपछि बाढी पहिरो नआएर के आउँछ त? सरकार जनताको लागि अरू केही गर्न नसके पनि यति ज्यानको सुरक्षा त गरिदेऊ। यो बाढी पहिरोको त सुरुवात मात्रै हो, अझ के के हुने हो, कति मान्छेले ज्यान गुमाउनु पर्ने हो, कति मान्छेको घरबास उठ्ने हो। कृपया बेलैमा जोखिम क्षेत्रमा रहने जनताहरू र नदी किनारमा रहने जनताहरूको लागि अस्थायी भए पनि वैकल्पिक बासको व्यवस्था गरेर छिटोभन्दा छिटो पीडितलाई राहत र उद्धारको व्यवस्था गरियोस्।
अहिलेको देशभर गइरहेको बाढी पहिरोको मुख्य कारक तत्त्व भनेका विशेष गरेर स्थानीय जनप्रतिनिधि हुन् र हामी जनताको साराको कमजोरी हो भन्ने चाहिँ सन्देश लिएर यहाँ उपस्थित भइरहेको छु। झट्ट सुन्दाखेरि तपाईँहरूलाई अहिले जनताले भोगिरहेको दुःख र हाम्रै कमजोरी भन्दाखेरि रिस उठ्ला, तर जुन बेलामा भन्दाखेरि मान्छेको मुटुभित्र बित्छ त्यो बेलामा भन्नुपर्छ हामीले भन्ने उद्देश्य अनुरूप म आज यहाँ उपस्थित भइरहेको छु। अहिलेको देशको बाढी पहिरोको यो आक्रान्तपन, देशभरि ठुलो पानी परेको पनि छैन, साउन भदौको पानी यो देशले कसरी थेग्ला? अब यसको मुख्य कारण भनेको दुईटा कारण छ। एउटा खोला नदीबाट गिटी बालुवा अनधिकृत रूपमा उत्खनन म्याक्सिमम गरिएको कारणले मैले पटक पटक भनेको छ तपाईँहरूलाई। दोस्रो कारण गाउँ गाउँमा पहाडमा जताततै विकासको नाममा अब वडा अध्यक्ष र मेयर र वडा के गाउँपालिकाका अध्यक्ष मिलेर डोजर सरकारी नाममा सरकारी खर्चमा डोजर किनेर आफ्नो व्यक्तिगत पैसा कमाउनका लागि जताततै गरिबका घरमाथि र घरमुनि पहरा र बाटा फोर्देका छन् नि, हो ती कारण हो। तपाईँहरूलाई म राम्ररी भन्छु, 2000 विक्रम सम्वत 2061 सालमा राजा ज्ञानेन्द्रले र त्योभन्दा अगाडि नै महेन्द्रको 35 साल कतातिरको धारणा भनिएको छ, गाउँमा डोजर कुदाउँदाखेरि बाढी पहिरो थाम्न सकिँदैन, त्यही कारणले गर्दाखेरि हरेक गाउँमा केबल कार पुर्याउँ, गाउँ गाउँमा केबल कार लैजाउँ, धेरै ठुलो खर्च पनि हुँदैन भनेर राजाले भन्दाखेरि नेताहरूले रोकेका थिए अरे। 61 सालमा ज्ञानेन्द्र राजाले चाहिँ सर्वोच्चमा मुद्दा परेकै बेलामा गाउँमा सडक लाने होइन केबल कार लाने भनेर प्रस्ताव चाहिँ गरेको मैले पनि भेट्टाएँ है। यस्तो अवस्थामा हेर्नुहोस् त, आज दुनियाँको हेर्नुहोस् कति राम्रा राम्रा घर हेर्दा हेर्दै बगे, कति धेरै मान्छे मरे। कुनै नेताको घर बग्यो? कुनै जनप्रतिनिधि वडा अध्यक्षको मात्रै घर बगेको भेट्नुभयो तपाईँहरूले? कुनै संसद र नेताको कुरा नगरौँ, मन्त्रीको कुरा नगरौँ, तिनका परिवार मरे? ल हेर्नुहोस् त, एडिबी र विश्व ब्याङ्कको ऋण मैले बारम्बार भनेको छ तपाईँहरूलाई, त्यहाँको ऋण यहाँ उसमा ब्याजमा लगाइदिनको लागि नेपालका खोलाको डिल पनि छोडिएन, सडकको डिल पनि छोडिएन, घर बनाउनका लागि जहाँसुकै ती खोलाका बगरका डिलमा इन्जिनियरिङ गर्ने कुन इन्जिनियर थियो, त्यो जग्गा बेच्ने जग्गा दलाल कुन थियो, त्यो जग्गालाई घडेरीको रूपमा पास गर्न दिने कुन वडाको वडा अध्यक्ष थियो, कुन मेयर थियो, त्यसले आज त्यो क्षतिको जिम्मा लिनुपर्ने कि नपर्ने? तपाईँहरूले बुझ्नुपर्ने समय भनेको यही हो। त्यही भएर म अहिले भन्दैछु, तपाईँहरूले उताका भिडियो पनि हेर्नुहोस्, मेरो पनि हेर्नुहोस्, आज मात्रै रहँदैन, पटक पटकलाई रहला यो भिडियो है। तर सोच्नुपर्ने बेला यही हो के विगतका कति दर्जन वर्षदेखि यता बाढी पहिरै नआएका ठाउँमा आज कसरी आयो? सबैको धनजनको क्षति हेर्नुहोस् त, मान्छे कति मर्यो, घर कति गयो, पसल कति गयो, त्यो मात्रै होइन नि, खेतीयोग्य जमिन कति गयो, फल्दै गरेका मकैका गोगा गोगा लगेर खेत खोलामा लगेर बगाइदिएको छ। कुनै नेतालाई क्षति भयो? नेतालाई त आम्दानीको स्रोत भयो, अब समाजसेवीहरूलाई आम्दानीको स्रोत भयो।
तर अब नेपालमा के जहिले नेताहरूको कमजोरीको कारणले, नेताहरूको दानवीयपनको कारणले, नेताहरूको षड्यन्त्रको कारणले, नेताहरूको कमाई र व्यापारको कारणले जनताहरू चाहिँ जहिल्यै राहत मात्रै बटुलेर हिँडिरहने। हिजो एउटा घटना राहत, आज एउटा घटना राहत, भोलि अर्को घटना राहत मात्रै कि यी घटना घट्न नदिनका लागि हामी चाहिँ पूर्व सचेतना पनि अपनाउने। तपाईँ हामीले बुझ्ने बेला यही होला। अब तपाईँको स्थानबाट बग्ने खोला नदीमा कुनै पनि ट्रिपर, ट्रक, ट्र्याक्टर ल्याएर गिटी बालुवा छुन नदिनुहोस् त। अब एकपटकलाई पूर्ति गरेको हुन्छ, पहाडबाट खोलाले चाहिँ पहिरो बगाएर ल्याएको माटो भए पनि नदीमा भरिएर एक वर्षलाई पूर्ति गरेको हुन्छ। तर त्यो खोलो फेरि अर्को वर्ष अब 2 महिना हुँदैन त्यो पानी अलिकति आउट भएपछि बालुवा झिक्न थाल्छन्। यी गिटी बालुवा व्यापारीले, यी ढुङ्गा व्यापारीले धरतीको सम्पत्ति, प्राकृतिक सम्पत्ति किन्नु नपर्ने कहिल्यै? उनीहरूले निशुल्क भेट्टाएर सोरेर लगेर 100 टिप्परमा 5 टिप्परको ट्याक्स तिरेर त्यसै निशुल्क कमाउन पाउने जहिले प्राकृतिकको सम्पत्ति सरकारसँग किन्नुपर्छ कि पर्दैन? उनीहरूले एक टिप्पर गिटी र एक टिप्पर बालुवा निकाल्दाखेरि त्यसको बराबरको मूल्य झ्यामकी झ्याम उसमा चाहिँ रसिदमा किन्नुपर्छ कि पर्दैन? बारम्बार भनेको छु मैले, 10 करोड वर्ष लगाएर बनेको गिटी बालुवा खै आज हाम्रा खोलामा? यति मात्रै नभएर केपी ओली मात्तिएर जनतालाई घरमा थुनेर खाना नपिउन बनाएर इन्डियालाई खोला नदीको गिटी बालुवा बेच्छ अरे। यही हो परिणाम। तपाईँहरूले आज यो चेत्नुहोस् भनेर मैले भनेको छ। कुनै पनि खोला नदी छुन दिनुभएछ भने जनताले भोग्नै पर्छ, मर्नै पर्छ, यसै गरी भोग्नुपर्छ। तर ती यी पापिष्टहरूको घानमा चाहिँ सोझा सादा निर्दोष नपरौँ न, त्यति हो मेरो सन्देश। म मान्छे मरेर खुसी छुइनँ, म घर बगाएर खुसी छैन, तर हाम्रो कमजोरी कति बुझ्नुपर्छ। हिजोसम्म बुझेनौ, मैले आज बुझाएको छु। तपाईँहरूको घर छेउका खोलामा कसैलाई गिटी बालुवा एक दानो निकाल्न नदिउँ त कसैको पनि घर बग्दैन, कहीँ पनि बाढी पहिरो पस्दैन। खोलाको सिरानमा झिकिएको गिटी बालुवाले त्यहाँ ठुला ठुला खाडल निर्माण गर्यो, भयङ्कर ठुला खाडलमा भरिभरि पानी जम्यो र त्यो पोखरीको रूपमा भएको पानीले एकैचोटि फोरेर जाँदाखेरि पुछारको भूमि पनि बगायो, माथि पनि जति पानी जम्यो ती खाडलमा, अनि साइडको जमिन गल्यो, पहिरो झऱ्यो, खोलाका साइड साइडमा पहिरो झरेको सबै कारण खोलाका भ्वाङमा गिटी बालुवा निकाल्दाखेरि का भ्वाङमा पानी जमेर भएको हो, यो भित्ताको जमिन गलेर भएको होइन। पहाडमा जति बाढी पहिरो गयो नि सबै वडा अध्यक्षले पैसा कमाउनका लागि जताततै कुदाइदिएका डोजरको कारणले भएको। तर आज गरिब मात्रै मरेको छ, गरिबको मात्रै सम्पत्ति सकिएको छ, जसको छैन त्यसैको सकिएको छ। यी हुनेवालाले अब फेरि यही बाटोबाट यति कमाउँछन्। हेर्नुहोस् तपाईँहरू वर्षेनी हामी गरिब दुखी जनता भिरमा गएर घर बनाउने, खोलाका डिलमा गएर घर बनाउने, छाप्रा हाल्ने र वर्षेनी यिनीहरूले फेरि कमिसनमा ल्याएका चाउचाउ र दालमोट र चिउरा र चामलका बोरा भिख मागेर बस्ने जहिले वर्षेनी यो हाम्रो क्रम। यो बाढी पहिरो रोक्न हामीले के गर्ने त? तपाईँहरूले एकदम सचेत हुनुहोस् है। यही हो बेला कस्तो हुँदो रहेछ भनेर। यो अहिले डुबिन्जेलसम्म चाहिँ यति नै पिर बोक्ने, अनि ठ्याक्क अब जब खोलाको चाहिँ पानी ओभाउन थाल्छ अनि असोजदेखि पछाडि गिटी बालुवाका झिक्ने गाडीका टिप्पर ताँत लागेर जान्छन् नि, त्यो बेलामा तपाईँहरू मेरो खोलाको डिलमा थापा एउटा होटलको 2 कप चिया बिक्छ भनेर मक्ख पर्नुहुन्छ ती टिप्परवालाको कारणले गर्दाखेरि है। तर तपाईँको कत्रो धन गयो आज, कति ऋण छ, त्यत्र 5 तले बिल्डिङहरू बनाएको कति ऋण होला, ब्याङ्कमा कति लोन होला। त्यो लोन हाम्रो सरकारको होइन, हाम्रो सरकारको आम्दानीको होइन। हाम्रो सरकारले त एडिबी र विश्व ब्याङ्कको पैसा मेरो पैसा लगेर तेरा गरिब जनतालाई ऋण भिडाइँदैन, मलाई ब्याज चाहियो भनेर ल्याएका पैसा हुन् ती। अब के हुन्छ त गति यहाँ? वर्षेनी यही गति हुन्छ। तपाईँहरूले जथाभावी बाटो हाल्नका लागि तुरुन्तै रोकिदिनुहोस्। आजका जनतालाई एउटा ठिक्क पर्ने कारण के छ भन्नुहुन्छ भने हिजो विकास भएन, गरेन, सबै गर्यो, गणतन्त्रले गर्यो। तपाईँहरूले देख्ने बित्तिकै विकास भनेको गाडीको बाटो भएको थियो नि होइन? तर कसले कुनले इन्जिनियरिङ गरेर गाडीको बाटो लग्यो त्यो गाउँ गाउँमा भिरमा? एउटा व्यक्तिको घर बिचमा छ, पहरो छ, के अरे पहरो भए त पहिरो जाँदैन थियो। एउटा पाखोमा, भिरालो पाखोमा एउटा गरिबको घर बिचमा छ, घरमुनि पनि बाटो खनिदिएको छ, घुमाएर परतिरबाट घरमाथि पनि गरिदिएको छ। भनेपछि माथिबाट बाटोको भित्ताबाट आउने पहिरोले पनि त्यही घर लगिदियो, तलको बाटोको भित्ता माथिबाट बग्ने पहिरोले पनि त्यही घर लगिदियो। आखिर कसको लग्यो? गरिबको लग्यो, कुनै नेताको लगेन, कुनै मन्त्रीको लगेन, कुनै मेयरको लगेन। आज मैले एउटा नाटक देखेँ चितवनबाट चाहिँ प्रचण्डकी पुत्रीले, मैले बारम्बार भनेको छु, त्रिशुलीको गिटी बालुवा निकाले बापत महिनाको 20 लाख खातामा हालेको छ। जानुहोस् भरतपुर नगरपालिकामा गएर 3 पटक चाहिँ त्रिशुलीको गिटी बालुवा निकाल्नका लागि निजी निजी ठेक्का दिएर के महिनाको 20 लाख पाउने शर्तमा, शर्त लिखित छैन, मैले पत्ता पाइसकेर बारम्बार म भनेको कुरा मेरो ज्यान खुकुरीको धारमा राखेर रेणु दाहाल र प्रचण्डले मलाई मार्न पनि सक्छन्, तर म सत्यता उकालेर मरिदिन्छु के।
है। 3 पटक म्याद थपेको छ भरतपुर महानगरपालिकाबाट। त्यो रेणु दाहालको निजी हो त्यो सम्पत्ति। आज मैले भर्खरै के सुने समाचार भन्दा प्रचण्डले पार्टी कार्यकर्तालाई जाग त्यहाँ चाहिँ लागि पर भनेर अपिल गरेको रे। किन भन्दा छोरीले महिनाको 20 लाख कमाएकै छ हिजो, त्यही खोला नदी बेचेर। त्यही खोला नदीको कारणले आज त्रिशुलीमा नारायणी नदीमा 100 वर्ष यताको ठुलोभन्दा ठुलो बाढी गयो। जिम्माको रेणु दाहालले लिन्छ आज त्यो जिम्मा? ऊ त आनन्दले एसी गाडीमा सिडिओ र एसपीको साइडबाट गएर रमिता हेरेर बसेको छ। बग्यो सम्पत्ति कसको? जनताको। बग्यो सम्पत्ति कसको? गरिबको। टहरा घर कसका बगे? गरिबका। रेणु दाहाललाई केही टाउको दुखाइ छ? छैन। अब के हुन्छ त भन्दा तिनै घर टहरा डुबेका, त्यही जमिन डुबेकाहरूलाई त चिउरा बाँडेर 50 रुपियाँ किलोको कुहिएको चामल ल्याएर बाँडेर 200 रुपियाँ किलोको चाहिँ बिल बनाउन त्यही रेणु दाहाललाई फाइदा छ यहाँ आज। फेरि रेणु दाहालको मात्रै कुरा होइन, जताततै हेर्नुहोस्। मेलम्चीको यति दुःखदायी कुरा आएको छ। मेलम्ची खानेपानीको चाहिँ त्यहाँको कर्मचारी प्रमुखले के भनिसकेका छन् भन्नुहुन्छ भने हिजोबाट मेलम्ची खानेपानी बन्द गरिएको छ काठमाडौँमा, देशभरिकाले सुन्नुहोस्। अनि किन बन्द अरे भन्दाखेरि मेलम्ची खानेपानी पुरा भएकै थिएन, तर बिना मगरलाई निकाल्ने बित्तिकै म उद्घाटन नगरी छोड्दिनँ भनेर चाहिँ केपी ओलीले तुरुन्तै सुरुङभित्र पानी हालिदिन्छस् भने हालिदिनु, नत्र जागिर खाइदिन्छु भनेर त्यहाँको कर्मचारीलाई भनेको रहेछ है। केपी ओलीलाई उद्घाटन गर्नका लागि मात्रै पानी हाल्दा रहेछ सुरुङभित्र। एक महिना पानी दे, जताततै जताततै त्यो न उहाँ सुरुङ हेरेको रहेछ न केही। भर्खर सुन्नुभयो होला नि मेलम्चीका कर्मचारीले भनेको, प्रधानमन्त्री केपी ओलीको लालचीले गर्दा, उद्घाटन गर्ने लालचले गर्दाखेरि फेरि हामीले एक महिना सुरुङ ओभाउन लाग्ने भयो, एक महिना पानी खाली गर्न लाग्ने भयो, एक महिना सुरुङ सुकाउन लाग्ने भयो। त्यो गर्दा गर्दै हामीलाई 5-6 महिना ढिलो, समय पनि डबल, खर्च पनि डबल लाग्ने भयो। यो सबै यो यसको चाहिँ भागेदार चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर गोप्य रूपमा भनिसकेका छन् मेलम्चीका कर्मचारीले। भनेपछि हेर्नु, यसो लालची, यो गद्दार, यसले जनता कति डुबायो, देश कति डुबायो, अब पनि नबुझ्ने। उसले उद्घाटन गर्नुपर्ने र बिना मगरलाई निकाल्ने बित्तिकै त्यत्तिका लागि कर्मचारीलाई उठबस गराएर सुरुङमा पानी हाल्न लागेको रहेछ। आखिरीमा केही पुरा रहेनछ, त्यति कारणले डबल खर्च लाग्ने रे। नत्र गत वैशाखदेखि नन स्टप जीवनभरिलाई पानी आउँथ्यो मेलम्चीको र त्यहीँभित्रका कर्मचारीहरूले कुरा गरेका छन्। जानुहोस् बुझ्नुहोस् हो कि होइन भन्ने कुरा पत्र पत्रिकामा समाचारमा पनि आइसकेको कुरा छ है। अब आज त्यही मेलम्ची खोलो अस्ति यता काठमाडौँतिर हुलिदिए, अनि अहिले प्रधानमन्त्री केपी ओली त्यही कारणले गर्दाखेरि त्यो मेलम्ची खोलालाई झट्ट उता फर्काउनु पर्ने कारण आयो। किन भन्दा सुरुङभित्र निर्माण भइसकेको थिएन र असर पर्यो। हाम्रो काठमाडौँमा आउने पानीमा सबै लेदो आएको छ मेलम्चीबाट, त्यो कारणले उता मेलम्चीको खोलो उता झट्ट फर्काएपछि मेलम्चीले मात्रै 50 जना मान्छे एकै दिन बगाइदियो। कारण के भन्दा अस्तिको दिनदेखि खोलो फर्काएको छ है। त्यत्रो भयङ्कर यत्रो बाढी पहिरो जाने गरेर पानी अहिले परेको छैन कहीँ पनि। तर अहिलेको अवस्था नै खोला नदीले धान्न नसक्ने भनेपछि कुन अवस्थामा खोला नदी पुर्याएछन्? ओलीका झोले गुन्डाहरूले हामीलाई गिटी बालुवा उत्खनन गर्नु हुँदैन भन्दा केसम्म भन्यो भने धरतीका बोझ हौ, डाडुमा पानी तताएर मर भन्नेसम्म गरे गद्दारहरू। आज तिनीहरूका घर कतिका बगे हेर्न पाए हुन्थ्यो है। ओलीका कार्यकर्ताका घर बगे भने म ताली पड्काएर हिँड्नेवाला छु, तिनका सन्तान मरे भने ताली पड्काउनेवाला छु म। अझै पनि यस्तो अन्धोपन, देश डुबायो भन्दाखेरि हामीलाई चाहिँ एउटा कारणसहित तर्कसहित दिदी यस्तो हो, बहिनी यस्तो हो, यस्तो चाहिँ हो भनेर भन्न सक्दैनन् गद्दारहरू। केही नबुझेका पट मूर्खहरूले पछ्याएका छन्, सत्ता धानिदिएका छन्, खान पाछन्, खान होइन घिच्न पाछन्, झन्डा बोक्दे बापत है। अनि मैले यहाँ अहिले भनिराख्दाखेरि के भन्छन् भन्दाखेरि रन्डी बेस्या तिनीहरूलाई केही आउँदैन। त्योभन्दा नेकपा न काङ्ग्रेस यिनका पार्टी कार्यकर्ता यी गुन्डाहरूलाई पार्टीमा प्रशिक्षणै रन्डी र बेस्या मात्रै बोल्न सिकाएको हुँदो रहेछ, कुकुर्नी मात्रै बोल्न सिकाएको हुँदो रहेछ पार्टी प्रशिक्षणमा। न नैतिकवान छन्, न चरित्रवान छन्, न विवेकी छन्, न शैक्षिक व्यक्तिहरू छन्। व्यक्तित्व भनेको कसैमा पनि छैन। त्यस्ताहरूले चलाएको देश अनि मान्छे नमरेर के गर्ने त नि? अहिले बुझ्नुपर्छ हामीले। अब के गर्ने? अब वर्षेनी राहत मात्रै थापिराख्ने, वर्षेनी धनजनको क्षति मात्रै भइराख्ने कि तपाईँहरूले यति शक्ति निकाल्नुहुन्छ कि निकाल्नुहुन्न? अब तपाईँहरूको आसपासमा भएको खोला तपाईँको सम्पत्ति हो, कहीँको यहाँको केपी ओलीको र ईश्वर पोखरेलको र प्रदीप गेवालीको सम्पत्ति होइन देशभरिका खोला नदी। तपाईँको गाउँबाट तल पुछारमा बगिरहेको खोलो तपाईँको गाउँको मात्रै सम्पत्ति हो, तपाईँले अधिकार जमाउन पाउनुहुन्छ। तपाईँको गाउँले भेटेसम्मको खोलामा एउटा पनि डोजर, एउटा पनि टिप्पर पस्नै नसक्ने पार्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँहरू सक्नुहुन्न भने तपाईँहरू बग्नै पर्छ, तर तपाईँहरूको घानमा हामी नपरौँ है।
सक्नुपर्छ, आफ्नो सम्पत्ति जगेर्ना गर्न नसक्ने हो। यस्तै कारणले गर्दा यस्तै नेताको मोनोपोली मनपरी हुन्छ, जनता मरिरहनुपर्छ। जहिल्यै नेताले पैसा कमाएको कारणले नै जनता मर्नुपर्ने बाध्यता आयो भनेर हामीले चाहिँ PIC जनताको स्वतन्त्र आयोग स्थापना गरौँ है अब भनेका छौँ। चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, जेसुकै हुनुहोस्, तपाईँहरूलाई सबैलाई सुरक्षा गर्ने जनताको स्वतन्त्र आयोग स्थापना गर्न पनि तपाईँहरूले सघाइदिनु होला। अब हामी यसमा चाहिँ दिलो ज्यान दिएर लाग्नेवाला छौँ, तपाईँहरू सबैलाई चेतना दिनेवाला छौँ यो भित्र के छ भनेर। र यो भित्र भएका मात्रै कुरा नै सबै मेरो गुरुको बाह्रै टक्का हुँदैन, त्यहाँभित्र तपाईँहरूले थपघट गर्न पनि सक्नुहुन्छ है। जनताको स्वतन्त्र आयोग स्थापना गरेको भएदेखि आज हामीले गिटी बालुवा छुनै नदिन सक्थ्यौँ। अब चुरेको बाढी पहिरोले गर्दाखेरि खोला कति गए, कति धनजनको क्षति भयो, त्यो आज हामीले हेर्ने। आज नारायणीले 50 वर्ष 100 वर्ष अगाडिकै भन्दा ठुलो नारायणी नदी बगेर आज नारायणीको नदीको पुल पूर्व पश्चिम राजमार्गको बिचको र चितवनभन्दा पश्चिमको आधा नेपाललाई काठमाडौँसँग जोड्ने यातायात बन्द गरिएको छ आज। कारण के भन्दा प्रचण्डकी छोरीले गिटी बालुवा बेचेर पैसा कमाएर, अरू केही कारण थियो? यस्तो हद सहने हामी कसैले छुन नदिने, त्रिशुली छुन नदिउँ। कहाँ के भन्छ, मेलम्ची त ध्वस्त नै बनाइसकिहाल्यो होइन। मेलम्चीको पानी उता एकैचोटि खोलो फर्काइदिएको कारणले गर्दाखेरि र त्यही खोलामा चाहिँ यता पानी हालेको बेलामा गिटी बालुवा म्याक्सिमम् झिकेछन्, फेरि पाल्या छ नि यो महेश बस्नेत जस्ता व्यापारी गिटी बालुवाका सञ्जालहरू होइन, रामबहादुर थापाका छोराहरू यिनीहरू पालेको छ, महराका छोराहरू गिटी बालुवा व्यापारी। अनि ओलीमाथिबाट आदेश दिने, स्वीकृति दिने, अनि उनीहरूले पार्टी नेताहरूले गिटी बालुवा बेचेर कमाउने। इन्डियन ठेकदारलाई दिनुपर्छ कि पार्टीका ठेकदारलाई दिनुपर्छ कि उनीहरूका देशभरिका खोला नदी जब एक ठाउँबाट भोट ल्याएर भोट किनेर जित्यौँ भनेर यिनीहरूले अड्डा जमाउन पाउँछन् हो। त्यति कारणले यता आएको मेलम्ची उता यता ल्याए म्याक्सिमम् गिटी बालुवा झिकेर खाडलै खाडल बनाइदिए मेलम्ची खोलामा, अनि फेरि झट्टै खोलो उता फर्काइदिए, तिनै खोलामा झ्यामकी झ्याम पानी भरियो र फोडेर गएर आज दुनियाँको बर्बादी पार्यो। हेर्नुहोस्, मेलम्चीको त कुरै छैन, कति सक्यो सक्यो। अनि उता अहिले बुढी गण्डकीले बगाएको छ, दोलखामा बगाएको छ, सिन्धुपाल्चोकमा बगाएको छ। सिन्धुपाल्चोक त त्यही मेलम्चीतिरै छोयो होला, इन्द्रावती उर्लेर बौलाएर तमासा भइरहेको छ। दाङ रापती लमही सबै बगाइरहेको छ। म पनि हेरिरहेको छु, दुःख लाग्छ होइन। यही बेलामा चाहिँ तपाईँहरूले पनि हेर्ने मौका होला, मौका भ्याउनुहुन्न भने पनि है, तपाईँहरूलाई समय छैन भने हेर्दै गर्नेले चाहिँ सेयर गरिदिनुहोस् है, किनभने मैले जनचेतना स्वरूप भनेको। अब गिटी बालुवा भएका खोला छुन नदिउँ, कसैले खोला नदी छुनै नदिउँ, त्यो भयो भने नेपालको खेतीयोग्य जमिन पनि बच्छ। गिटी बालुवा झिक्न नपाएपछि त पक्की घर बन्दैन नि, घडेरी बिक्दैन नि हो। त्यति कारणले हामीलाई धेरैभन्दा धेरै फाइदा हुन्छ। आज यो जनधनको क्षति भएर यसरी राज्य वर्षेनी पछाडि धकेलिनु पर्दैन। मान्छे पहाडमा भएको पहाडमै बस्न पाउँछ, गाउँमा भएको गाउँमै बस्न पाउँछ। गिटी बालुवाको व्यापार हुनु भनेको गाउँमा भएका सारा जनतालाई सोरेर बजारमा ल्याएर राख्ने काम त हो। त्यसले गर्दाखेरि त्यही इन्डियाको अन्न किनेर खाने हो, त्यही चाइनाको र इन्डियाको चाहिँ हार्डवेयरका सामान किनेर घर थोपर्ने हो। यही नेपालको गिटी बालुवा उत्खनन गर्नाले गर्दाखेरि यति भइरहेको छ के हो। त्यति कारणले हामीले कति बचाउन सक्छौँ? गिटी बालुवा मात्रै निकाल्न सकेनौँ भने त हामीले सर्वस्व सम्पत्ति, देशको सम्पत्ति बचाउन सक्छौँ। कोही बाढी पहिरोले मर्नु पनि पर्दैन, कसैका दुःख गरेर भविष्यभरि तिर्न नसक्ने ऋणमा बनाएका घर डुबाएर पनि लाँदैन, बगाएर पनि लाँदैन भनेपछि सचेत हौँ है प्लिज। कहीँ कहाँ खोलामा नेता पसेर एउटा वडा अध्यक्षको खोलो होइन, एउटा गाउँपालिकाको अध्यक्षको खोलो होइन, एउटा मेयरको खोलो होइन, एउटा संसदको खोलो होइन, मन्त्रीको खोलो होइन, के खोला तपाईँ हाम्रा पनि बराबर अधिकारका खोला हुन्, छुन नदिउँ है। त जताततै सेयर गरिदिनुहोस् है प्लिज, कृपया। यो जनचेतना हो। अर्को वर्ष फेरि यस्तो देख्नु नपरोस्। यसपालिको खोलाले बाटो बनाइसक्यो अब होइन, तर वर्षेनी हुने जनधनको क्षति रोक्न त हामीले पहल गर्नुपर्छ नि। मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने वर्षेनी क्षति मात्रै नदिउँ, वर्षेनी पूर्ति मात्रै नगरिदिउँ, रोकथामको उपाय गरौँ न, क्षति नै दिनु नपरोस् के भनेको रोकथामको उपाय के हो भन्दा जताततै गाउँमा डोजर कुदाउन नदिने, खोलाबाट गिटी बालुवा छुनै नदिने, निकाल्नै नदिने। गाउँले मिलेर ट्रिपरमा आगो लगाइदिए हुन्छ, मटेरियल खनाएर जोच्दै हुन्छ। सारा गाउँका मिलेर तपाईँहरूको गाउँ बच्छ भने भोलि यत्रो जनधनको क्षति हुनबाट बच्छ भने एउटा टिप्परलाई आगो लगाइदिएर केही पनि हुँदैन। 5वटा टिप्पर जलाइदिनुहोस् त नेताका जल्छन्, अरू कसैका जल्दैनन्, धनीका जल्छन्, गरिबको केही जाँदैन। तर तपाईँहरूको गाउँ बच्छ नि, तपाईँहरूको ज्यान बच्छ नि बर्खामा बगेर जानको लागि, डुबेर जानको लागि। हेर्नुहोस् त कस्तो धेरै दुःखदायी कुरा। के अरे फल्दै गरेको अन्न बालीमा यी नेतालाई टेन्सन छैन। प्रधानमन्त्री भन्ने एउटा छ नि जनवार केपी ओली है, थुन्छ भने थुनोस्। आज पार्टी एकीकरणको मिटिङ बस्दैछ, जनता कति सिद्धे, जनताका घर कति बगे, त्यो त केही टेन्सन छैन। अब उसले त के गर्दैछ भन्नुहुन्छ भने यता पार्टी एकीकरणको मिटिङमा मस्ती छ, अनि अब के गर्छ भन्दा मागी खान्छ, मेरा देशका जनतालाई बाढीले बगायो, तैँले यति दे, तैँले यति दे। अब पहिले रामशरण महतले मागेको थियो नि भूकम्प आएको बेलामा जोगीले, अब यो दोस्रो महाजोगी हो यो।
रामशरण महत त जोगी मात्रै हो, यो चाहिँ महाजोगी हो के। यो पापिष्ट देशका जनताका टाउकामा ऋण बोकाइदिएको छ। खर्ब खर्ब एउटा व्यक्तिको टाउकामा करोड ऋण पुगिसक्यो, मोज मस्ती गरेको छ। अब कोरोनाको नाममा कति माग्दै थियो, अर्को बाटो आइहाल्यो उसलाई माग्नका लागि। तर देश त हाम्रो डुब्दैछ नि, ऊ त उसको देश डुब्दैन, उसका सन्तान छैनन्, त्यसका आसेपासे जति छन् नि त्यसको तिनीहरूको देश डुब्दैन। किन भन्दा तिनीहरू केपी ओलीका आसेपासे अधिकांशले सबै छोराछोरी अस्ट्रेलिया र अमेरिकामा व्यवस्थापन गरिसकेका छन्। नेपालको ढुकुटी लुटेर यही गिटी बालुवा बेचेर छोराछोरी अस्ट्रेलिया र अमेरिका पुर्याइसकेका छन्। तर गरिब त जान सक्दैन नि, 3 करोड नागरिकले त अमेरिका र अस्ट्रेलिया हानिन सक्दैन नि। हो, त्यसको सचेतना हामीले गिदीमा लिनुपर्ने के, माइन्डमा बोकेर दिमागमा बोकेर पछि खोला नदी बचाउनका लागि तपाईँहरूलाई अपिल गरिरहेको छु म। सधैँ उद्धार मात्रै गरेर नबसौँ है। अब यहाँ भोलिदेखि के हुन्छ भन्दाखेरि सामाजिक अभियन्ता भनेको छ, फेरि तिनै विदेशमा गएर पसिना बगाएका, खाडीमा गएर पसिना बगाएका श्रमिकहरूको पैसा उसले पनि मागेको छ। सरकारले भनेको छ तिनी अब आजका घर डुबेकाको पनि भोलि भोट त लिनु पर्यो, मान्छे मरेकाको पनि भोट त लिनु पर्यो होइन। 20,000 50,000 1 लाख आखिरी ऋण न हो, विदेशबाट ऋण ल्याएर त जति पनि दिन पाउँछ नि सरकारले। अनि त्यति मलाई हिजो मेरो बाबु मरे बापत, मेरो छोरो बगाए बापत, मेरो बच्चा ओछ्यानबाट बगाए बापत मलाई 50,000 दिएको थियो, मलाई 1 लाख दिएको थियो, भोट त यसैलाई दिनुपर्छ भन्छौँ हामी। अनि हामी नमरेर को मर्ने त नि? यस्ता पापिष्ट नेताहरू नपालौँ न, मन परी अति भयो देशमा। त्यही भएर म तपाईँहरूलाई परेको बेला सचेतना दिन आइरहेको छु, सन्देश दिन आइरहेको छु, कृपया बुझिदिनुहोस्, सेयर गरिदिनुहोस् है। यसले देश बचाउनका लागि सहयोग गर्छ, मलाई केही गर्दैन, मलाई त खतरा हुन्छ ज्यानमा यो बोले बापत त, तर हाम्रो देश बच्छ, धेरै हदसम्म बच्छ। सचेत बनौँ, खोलामा गिटी बालुवा झिक्नका लागि कुनै व्यापारी पस्नै नदिउँ। यो भनेको प्रकृति रिसाएको, भगवान रिसाएका हुन्। भगवान जनतासँग रिसाए, नेतासँग रिसाएनन्। किन भन्नुहुन्छ भने जनताले जहिल्यै पनि मूर्ख नेता मात्रै छाने, पीडा र दण्ड यिनैलाई दिनुपर्छ भनेर भगवानलाई थाहा छ राम्ररी है। कमजोरी त हाम्रो हो नि, गल्ती त हाम्रो हो नि। पापिष्टहरूलाई चुन्यौँ, चुनेपछि मनपरी गर्न छोडिदिउँ। हामीले चुन्यौँ, चुन्दा गल्ती गरेका थियौँ भने पनि आज बुझेर हामीले नेतालाई मनपरी मचाउनुबाट रोक्न यत्र सारा जनताले किन सक्दैनौँ? 700 जना नेता छन्, 3 करोड जनता छौँ, अनि यिनको मनपरी रोक्न सक्दैनौँ भने भगवतीले, देवीले दण्ड दिने भनेको हामी जनतालाई हो। जब हामी पापिष्टका पुच्छर बनेर हिँड्छौँ, तिनका गुलाम बनेर हिँड्छौँ, अनि दुःख चाहिँ तिमीलै पाउनुपर्छ है भनेर राम्ररी छान्न जान्दा रहेछन् के भगवान्ले। अब चेतौँ त, बुझ्नुपर्छ कुरा धेरैतिरबाट। प्रकृतिको दोहन कतिसम्म गर्ने, कुन हदसम्म गर्ने, कसरी गर्ने, कसले गर्ने, लाइसेन्स के छ, त्यसबाट राज्यले पाएको के छ, जनता राज्यले मात्रै होइन जनताले पाएको के छ। यहाँ त राज्यको कमजोरीले गर्दा राष्ट्र डुब्यो हाम्रो, बुझ्नु भएको छ? राज्य भनेको के हो, राष्ट्र भनेको के हो? राज्य भनेको सरकार हो हैन। सरकारको कमजोरीले गर्दाखेरि हाम्रो राष्ट्र भनेको देश डुब्दैछ, देश वर्षेनी मर्दैछ। जे आतङ्क आए पनि, जस्तो खालको प्राकृतिक प्रकोप आए पनि देशले सहन सक्ने अवस्थामै जान छोड्यो, देश बचाउन सक्ने अवस्थामै जान छोडियो। भूकम्प आए पनि, बाढी पहिरो आए पनि, सानो मात्रै क्षति हुँदाखेरि पनि राज्यले थेग्न सक्ने केही उपाय छैन नेपालीको है। जहिले रेमिट्यान्सले धानिएला। अब भनिसकेँ अघि पनि, नेताले पनि तिनै विदेश गएका श्रमिकसँग मागेर खाने, अनि यो सामाजिक अभियन्ता हुँ भन्दै पनि तिनै श्रमिकसँग मागेर खाने, अनि देशमा उत्पादन खोइ त? आजसम्म आएको रेमिट्यान्सलाई राम्ररी सदुपयोग गरिदिएको भए भविष्यमा ती विदेशीएका युवाहरूको चाहिँ नेपालमा आउँदाखेरि मेरो पसिनाले बनेको यो कल कारखाना हो, मेरो पसिनाले बनेको यो हाइड्रो पावर हो, अनि यहाँबाट चाहिँ मेरो बुढेसकालमा खाने पैसा आउँछ है। आज मेरो जवानी श्रीमतीलाई नदिकन खाडीलाई दिएको जवानी बेचेको चाहिँ मेरो भविष्यलाई बुढेसकालमा खानका लागि हो है भन्ने आधार केही बनेको छ नेपालमा? वर्षको 7-8 खर्ब रेमिट्यान्स भित्रिँदाखेरि यहाँ कस्ता उद्योग कल कारखाना बन्नु पर्थ्यो, देश कति विकसित भएको हुनुपर्थ्यो, त्यो हिसाब थाहा छ तपाईँहरूलाई? आज यो सरकारले, यो पापी ओलीको सरकारले 80% चाहिँ सुख सुविधाको लागि हैन चालु खर्च, 20% मात्रै पुँजी खर्च, विकासको खर्च भनेर छुट्याएको तपाईँहरूलाई थाहा छ है? उनीहरूले त्यो सबै रेमिट्यान्स हो। फेरि देशको अरू अर्थतन्त्रको मेरुदण्ड, आम्दानीको स्रोत केही पनि छैन भनेपछि अब पनि ऋणैमा, अब पनि ऋणैमा कहिलेसम्म? बुझ्ने बेला यही हो। तपाईँको माटाले, तपाईँ हामी पहाड, हिमाल पहाड र तराई भएको देश, यति राम्रो विश्वको सबैभन्दा सुन्दर देश सगरमाथाको देश, विश्वको सबैभन्दा अग्लो चुचुरो पनि मेरै देशमा थियो, विश्वको सबैभन्दा होचो भूमि पनि मेरै देशमा थियो। यस्तो अचम्मको भूमिलाई, यस्तो अचम्मको देशलाई आज तपाईँको देशको माटो बगेर गएर बङ्गालको खाडी र समुद्र पुगेर पुरेर हैन? हाम्रो देशको माटो नेताका कमजोरीको कारणले, नेताको अत्याचारीको कारणले बगेर गएर समुद्र पुरेर टापु निकालिदिँदैछ, त्यहाँ जमिन निस्किँदैछ भने हाम्रा हिमाल डुब्दैछन्। कारण के हो भन्नु त? कस्तो उँधो गति र उल्टो गतिमा देश गइरहेको छ। हामी डुब्दैछौँ आज, समुद्रमा टापु निस्किँदैछन्। कारण के भन्दा मेरो देशको हिमाल, मेरो देशको पहाडको माटो बगाएर लगेको। किन भन्दा जताततै कुदाएका डोजर र बाढी पहिरोले। हेर्नुहोस् कति धमिलो माटो बगेर गएको छ। मलाई त्यो माटोको यस्तो लोभ लागेर आएको छ आज खोला देख्दाखेरि नि, कति माटो लग्यो मेरो देशको। हेर्नुहोस् त, ढुङ्गा मात्रै, बगर मात्रै निकालिदिन्छ पहाडको जमिनमा, गरा गरामा, बारीमा, खेतमा, होइन? अन्न फल्ने ठाउँको सबै माटो जति वर्षेनी पखालेर लगेछ, वर्षेनी पखालेर लगेछ। साँच्ची जिउँदो सरकार थियो भने त त्यो माटो बग्न नदिनका लागि किसानहरूलाई के राहत दिनु पर्थ्यो, के गर्नु पर्थ्यो, त्यो पहल गर्थ्यो नि। त्यो माटोको लोभ आज गरे होला नि कुनै पनि। ल ल भएका 100% जनप्रतिनिधिमा एकजनाले मात्रै त्यो धमिलो लेदो मलिलो माटो बगेर बङ्गालको खाडीमा जाँदै गरेको वास्ता गरे होला नि दिमागमा? छैन। त्यो भनेको हाम्रो सम्पत्ति गएको, त्यो हाम्रो उर्वर माटो गएको, त्यसले हामीलाई जसरी बचाएको थियो नि, आज बग्दै गएको त्यो धमिलो माटोले हामीलाई अन्न दिइरहेको थियो, हामी बाँचिरहेका थियौँ। त्यो धमिलो माटो बग्दै जाँदा आज हामी मर्दैछौँ त्यही कारणले, खान नपाएर। अनि देश कता जाला? यस्तै सरकार पालिरहने? तपाईँहरूले सोच्ने बेला यही हो। अर्को वर्ष पनि यही हो, फेरि रातको नाममा यसरी सलमा चिउरा थाप्न जाने कि नेता पछार्ने? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु के यिनले गर्दैनन्। जनताको स्वतन्त्र आयोग ल्याउँ, राम्रो शासन व्यवस्था ल्याउँ। अर्को कुरा तपाईँहरूलाई हेर्नुहोस्, बर्दियाको बाढी पहिरो गएका बेलामा सर्वोच्च अदालतको फाइल छ होइन? बर्दियाको बाढी पहिरो जाँदाखेरि राजा ज्ञानेन्द्र 2061 सालमा ज्ञानेन्द्र थिए पोस्टमा, उनले चाहिँ जनताको ट्याक्स उठाउने सरकार भएपछि सरकारले ट्याक्स उठाएपछि उनीहरूको क्षति भए बराबरको पूर्ति दिनुपर्छ भनेर ल्याप्चे लगाइदिएको छ राजा ज्ञानेन्द्रले, थाहा पाउनु भएको छ। र बर्दियाको बाढी पीडितहरूले अनि चितवनको निकुञ्जका डुबानमा परेकाहरूले उनीहरूको क्षतिको मूल्याङ्कन गरेर त्यो बेलाको समयमा 2061 सालमा 15 लाखसम्म क्षतिपूर्ति बुझेका कागज फाइल छन् हामीसँग। तर हामीले कस्तो स्वर्णयुग फ्यालेछौँ, पञ्चायती व्यवस्था फ्याँक्दाखेरि, राजाहरू फ्याँक्दाखेरि हामी कस्तो दुर्गतिमा फस्दैछौँ। आखिरीमा त्यो आज तपाईँहरूलाई थाहा छ? यो गणतन्त्रले तपाईँहरूको क्षतिपूर्ति त्यसरी दियो, फाइल छ है, फाइल छ, मसँग माग्न सक्नुहुन्छ तपाईँहरूले, मुद्दा नम्बर भनिदिउँला म, त्यसरी दिने भनेर प्रमाणित गरेको फाइल सर्वोच्च अदालतबाट ठाडो अध्यादेश तोक लगाइदिएको छ राजा ज्ञानेन्द्रले। जनताको क्षति भए बराबरको राज्यले पूर्ति दिनुपर्छ, किनभने उनीहरूबाट ट्याक्स उठाएर राज्य पालिएको छ भनेर निर्णय गरेको छ है। त्यहाँदेखि यता राजाको मलाई माया लाग्न थालेको, नत्र म पनि राजाको पक्षमा थिइनँ। सारा गद्दारहरूले भन्थे नि स्विस ब्याङ्क भर्यो, देश डुबायो, देश डुबायो भन्थे, हो रहेछ होला भन्यौँ। गणतन्त्र आउँदाखेरि त थालैमा सुनाका थुप्रा आउने होला भन्यौँ, देख्यौँ नि आज के भयो भनेर। अब यो सारा त्यो कति 5 करोडको घर गएको छ होइन, कति बिघा जमिन डुबेको छ, फल्दै गरेको मकै बाली कति गएको छ, तरकारी बाली कति गएको छ, त्यो बाबत तपाईँहरूले के पाउनुहुन्छ आज गणतन्त्रबाट भन्दा अर्काले दिएका, व्यापारीले निशुल्क दिएका चाउचाउका पोका र दालमोटका पोका पाउनुहुन्छ। त्यतिमा खुसी वर्षेनी। अब कति जान्छ जान्छ, यही गणतन्त्र पाल्यौँ भने यस्ता क्षति त कति हुन्छन् कति हुन्छन् हाम्रा। यसपालिको डाटामा देख्नु भएको छ 2000% मूल्य वृद्धि ट्रान्सपरेन्सी इन्टरनेसनलले देखाइदिएको छ। विश्वको सबैभन्दा बढी भ्रष्टाचार गर्ने 1 नम्बर मुलुकमा नेपाल है। अनि फेरि अर्को दुःखको कुरा, सरकारी कर्मचारी के अरे जनप्रतिनिधिलाई 25% सुविधा थप, त्यो गरेको थाहा पाउनु भएको छ? उनीहरूलाई मात्रै सुविधा थप भित्रबाट। अनि यहाँ बेरोजगारको सङ्ख्या कति छ? 2 करोड 90 लाख भन्दा के 3 करोडै नागरिक बेरोजगार छ यहाँ। सालाखाला 2-4 लाख होला सरकारी जागिरे, त्योभन्दा बाहेक सबै मान्छे आक्रान्त छ। त्यसै खाडी मुलुकमा गएर जवानी बेचेको छैन क्या मान्छेले, कारण हामी हो। अब बुझौँ के, खोला नदीमा छुनै नदिउँ। मैले तपाईँहरूलाई फेरि अन्तिम निष्कर्ष भन्दैछु, बिजुलीका पोल कति बगायो, बाढी पहिरो कति भयो, कतिका घर गए, त्योहरू हामी त आज हेर्ने हौँ, बिचरा भन्ने मात्रै हौँ। त्यो पीडितलाई कस्तो परेको छ होला त? खोला परिवारै बगेको छ के, त्यसको कस्तो भएको छ, पसलसँगै बगेको छ, त्यत्र त्यत्र घर बगेका छन् है। तपाईँहरू सबैले बुझौँ क्या, जनताको स्वतन्त्र आयोग स्थापना गरौँ है। मैले तपाईँहरूलाई हार्दिक अनुरोध गरेको छ, हामी निरन्तर प्रचार प्रसार गर्नेछौँ। त्यति गऱ्यौँ भने त आज जहाँको जनप्रतिनिधिले नि, जहाँको वडाध्यक्षले त जबरजस्ती डोजर कुदाइन्छ तपाईँको घर र घरमाथि र घरमुनि, त्यसलाई तुरुन्तै त्यो वडाध्यक्षबाट झिकेर दोस्रो भोट ल्याउने व्यक्तिलाई स्थापना गरेर एउटा गरिबको घर त बचाउन सक्थ्यौँ हामी, जनताको स्वतन्त्र आयोग भएको भए होइन। यो खोलाका गिटी बालुवा बेच्ने यो रेणु दालहरूलाई अस्ति पछारेर होइन अर्को दोस्रो भोट ल्याउने व्यक्तिलाई राख्न सक्थ्यौँ, तर देवी गेवाली पनि चोखो त रहेन, अर्को व्यक्ति ल्याउन सक्थ्यौँ त्यहाँमाथि, राइट टु रिकल हुन्थ्यो होइन।
नो भोट भन्ने रिजेक्टको सिस्टम हुन्थ्यो जनताको स्वतन्त्र आयोग स्थापना गर्दा, भोटै नदिन पाइन्थ्यो है। देशमा राजतन्त्र स्थापना गरेर नो भोट सिस्टम पनि लागू गर्यो भने र नो भोटले जित्यो भने राजाले प्रत्यक्ष शासन चलाउन पाउँछन् 5 वर्षका लागि। कति राम्रो व्यवस्था छ हेर्नुहोस् है। जनताले के अरे नेताहरूले बहुमत ल्याए भने, भोट ल्याए बढी भने नेताको शासन चल्छ, नो भोटले जित्यो भने राजाको शासन चल्छ। हामीलाई कति फाइदा हुन्छ भन्दा राजाको शासन पनि हेर्न पाइन्छ, नेताको शासन पनि हेर्न पाइन्छ। भनेपछि कुनले राम्रो गर्छ जनताले भोट त्यतैपट्टि हाल्छन्। धेरै राम्रो शासन व्यवस्था छ। अनि यही जनताको स्वतन्त्र आयोगै ल्याउँदाखेरि पनि इन्डियाले जस्तो करप्पै गोमन सर्पको मुखमा परेको मेरो नेपाल चाहिँ राष्ट्रपति शासनमा चाहिँ बाँच्नै सक्दैन। विद्या भण्डारीले रत्यौली देखाइसकेकोबाट तपाईँहरूले बुझ्नुपर्छ। रामवरण यादव काङ्ग्रेसकै हो, विद्या भण्डारी एमालेकै हो, प्रचण्ड बाबुराम भने माओवादीकै हुन्। सिङ्गो राष्ट्रका 3 करोड जनताको साझा निर्वाचनमा नलडेको, कुनै पार्टीबाट नआएको व्यक्ति हामीले नेपालको राष्ट्रको टाउको बनाएनौँ भने देश अब बच्दैन, कुनै हालतमा बच्दैन। राजाहरू भनेको जन्मेदेखि देश बचाउनका लागि, देश चलाउनका लागि सिकाइएका पढाइएका हुन्छन्। अहिले हामीले ल्याएका प्रतिनिधि भनेको विद्या भण्डारी भनेको जीवनभरि अनेमा सङ्घ भन्ने एउटा महिलाहरूलाई सदस्यता वितरण गरेर लेबी उठाउने थियो पार्टीको महिला विभाग, त्यसबाट सदस्यता वितरण गरेर लेबी उठाएकी व्यक्तिलाई राष्ट्रको टाउको बनाएछौँ होइन। केपी ओलीले झापा विद्रोहमा मान्छे मारेर हातमा टाउको बोकेर 14 वर्ष जेल बस्यो भनेर प्रधानमन्त्री बनाएका छौँ। अनि तपाईँ हामी हार गुहार नगरेर को गर्ने त नि? कोही बौद्धिक व्यक्ति पुर्यायौँ आजसम्म हामीले शासनमा, सत्तामा? त्यो कमजोरी तपाईँ हामीले सोच्नुपर्छ। बुझ्ने मौका भनेको यही हो। जब हामी आपतमा परेका हुन्छौँ त्यो बेलामा हाम्रो अलि मनसपटलमा छिर्छ, जब सुक्खा याम आउँछ अनि त्यो बेलामा हाम्रो टहरो बन्न थाल्छ, त्यो बेलामा त आहा राज्यले 50,000 दियो भनेर हामी खुसी व्यक्त गर्न थाल्छौँ। त्यो 50,000 तपाईँले चाहिँ मैले 5 लाख गुमाए बापत, मैले 5 करोड गुमाए बापत आएको 50,000 हो भनेर तपाईँ रुन हिउँदमा पनि सिक्नु पर्यो, सुक्खायाममा पनि सिक्नु पर्यो। यति मैले तपाईँहरूलाई बारम्बार प्रश्न ठौराएँ क्या, यी नेताका निजी गाडी र निजी टिप्परमा गिटी बालुवा खोलाको उत्खनन गरेर लान, खोलाको गिटी बालुवाको मूल्य नहुने, ट्याक्स तिरे मात्रै पुग्ने। मैले त्यही त्रिशुलीको गिटी बालुवा झिकेको खण्डमा भरतपुरबाट उता जाँदा मनोहरी खोलामा पनि गएँ गिटी बालुवाको छड्के जाँच गर्नका लागि। त्यहाँको मान्छेले के गरेको छ भन्दाखेरि त्यहाँको केटाहरूले पनि महँगो छ गिटी बालुवा भनेर उनीहरूले भनेपछि ए भाइ यस्तो हुन्छ अरे नि त आजकल त वडाध्यक्षहरूलाई अनि यहाँको मेयरहरूलाई चाहिँ त्यो ट्याक्स यता देशलाई तिर्ने ट्याक्सको सट्टा चाहिँ उनीहरूलाई थोरै थोरै पैसा दियो भने त ट्याक्स छली गर्न पाइहालिन्छ अरे होइन, ट्याक्स बिना नै व्यापार गर्न पाइन्छ अरे, त्यस्तो गर्ने नि अहिलेको समयमा त चलिहाल्छ नि भनेर मैले त्यहाँको त्यो भाइलाई मनोहरीमा भन्दाखेरि उसले दिदी त्यो गर्न त त्यसै गर्ने गरेको छ, तर सरकारलाई देखाउनका लागि पनि थोरै थोरै त ट्याक्स तिर्नुपर्छ, रसिद त चाहिन्छ नि अलिअलि त भन्ने कुरा गरेको छ। हेर्नुहोस् त जाल, ट्याक्स छली गरेर पनि वडाध्यक्षले उठाइरहेछ के। अर्को कुरा, त्यो खोलो बेचे बापत, खोलाबाट गिटी बालुवा निकाल्न दे बापत वडाध्यक्षलाई 10 लाख महिनाको होइन, गाउँपालिकाका अध्यक्षलाई 15 लाख र मेयरलाई 20 लाख दिने गरेका रहेछन् है। यी जग्गा दलालहरू नै हुन्छन् फेरि प्राय गिटी बालुवाका व्यापारीहरू पनि, तिनीहरूले नै उनीहरूको संयन्त्र ठुलो छ, सञ्जाल ठुलो छ, म यति बोले बापत म नबाँच्न पनि सक्छु होइन, तर सचेतनता लिनुहोस् न। तपाईँहरूले सारा कुरा बुझ्नुभयो भने त म मरेर केही पनि हुँदैन। खोला नदी बचुन्, मेरो उद्देश्य त्यति हो। मेरा पनि साना साना सन्तति छन्, उनीहरूको भविष्य त यहाँ बस्नुपर्छ नि, त्यतिका लागि म बोलिरहेको छु। मेरा मात्रै होइन, 3 करोड नागरिकका भविष्यका सन्तति बस्नुपर्छ यहाँ है। यति हो। अब बुझौँ के जताततैबाट पहिले खोला नदी बेच्दा पनि नेताहरूलाई नै फाइदा, अनि प्रधानमन्त्रीलाई पनि फाइदा छ, राष्ट्रपतिलाई पनि फाइदा छ। प्रधानमन्त्री र राष्ट्रपतिलाई खोला नदीको दोहनको फाइदा थिएन भने यिनीहरूले चुरे बेच्छु भनेर बजेट भाषणमा ठोक्नै नै थिएनन्। आजसम्मको फाइदाले उनीहरूलाई यस्तो जिब्रो मिठाएका छन्, अब त कानुनै बनाएर बेच्छु भनेर लागेको यो केपी ओली पनि है। अनि यो प्रदेश नम्बर 5 को छ नि प्रदीप गेवाली र ईश्वर पोखरेल केपी ओलीका पुच्छर, यिनीहरूले चाहिँ गिटी बालुवा बेच्ने नै निर्णय ठोकिसकेका छन्। हिजो थाहा पाउनु भएको छ यस्ता पापीहरू। तपाईँ त्यो अनि अस्ति भनेको थियो तिनौ खोलाबाट एउटा भिडियो पठाउनु भएको थियो, प्लिज इन्डियन मात्रै टिप्परका, इन्डियन नम्बर प्लेटका टिप्परहरू आएछन्, यत्र यत्र भयङ्कर डुबान बनाएको छ, यत्र पोखरी बनाएको छ, यसले के गर्छ पछि खोजी गरिदिनु पर्यो भनेर चाहिँ होइन। खोजी कसले गर्ने? जबकि तपाईँहरूले भोट दिएको राज्यले त्यो अचाक्लै मन परी मचाइदिरहेको छ भने खोजी मैले गरेर साध्य चल्दैन, तपाईँ एकजनाले गरेर साध्य चल्दैन, कुनै पत्रकारले गरेर साध्य चल्दैन। सचेत हुने भनेको जनता हो। जनता सचेत हुन र जनतालाई 100% अधिकार दिनका लागि जनताको स्वतन्त्र आयोग स्थापना गरौँ। अब कसैले खोला नदीमा गिटी बल्ल छुन नदिनु होला। त्यति बेलामा तपाईँले पार्टीको नेटवर्किङ बनाएर आउँछन्, फेरि फकाउँदै वडा अध्यक्षले आफ्नो पार्टी लगाउँछ, टोलको आउँछ पार्टीको, होइन यसो नगरौँ न, राम्रो छ, फाइदा छ, हाम्रो टोललाई यति दिने भएको छ भन्दै आउलान् फकाउन, झाप परिदिइहाल्नुहोस्। कुनै पनि टोलबाट पार्टी चलाउने कोही पनि व्यक्ति छ भने तेरो पार्टीले आजसम्म मलाई के दियो, अहिले बगेको डुबान के हो होइन? यी सारा कुरा कोरोनाले खान नपाएको आतङ्क के हो भनेर तपाईँको टोलको पनि पार्टीको नेतालाई हिर्काइदिने, गाली गरिदिने काम तपाईँहरूले शक्ति निकाल्नुहोस् न। हो, त्यो शक्ति तपाईँहरूलाई जनताको स्वतन्त्र आयोगले दिलाउँछ। किन भन्दा जनताकै नामको, जनताकै 100% अधिकारको स्वतन्त्र आयोग बनेपछि, कानुनी आयोग बनेपछि तपाईँ हामीले नेता कोट्याउनै पर्दैन, नेता कराउनै पर्दैन। अनि त यिनलाई कारिन्दा बनाएर, नोक्कर बनाएर कान समातेर उठबस गराउन सकिन्छ नि। त्यतिका लागि जनताको स्वतन्त्र आयोग बनाउन पहल गरिदिनु होला कृपया। यो मेरो निजी सम्पत्ति भनेको होइन, राम्रो अवधारणा लागेर सबैलाई गुहार मागेको छ मैले। यसलाई लागू जसरी पनि गरौँ अनि हामीले खोला नदी पनि बचाउन सक्छौँ। यस्तो बाढीहरू पहिरोको कोरोनाको आतङ्कबाट पनि हाम्रो जनताको आइडिया अनुसारले बच्न सक्छौँ। त्यसको छुट्टै मेकानिजम छ, तपाईँहरूलाई म बारम्बार भन्ने छु, अस्ति पनि केही भनेकै थिएँ होइन। अब अहिलेका लागि हेर्नुहोस्, मैले अलिकति अघि बुँदा टिपेर राखेको। अब ओलीले गफ लगाएका कति पुल बग्यो होला यसपालि, त्यो हिसाब तपाईँहरू आफ्नो ठाउँबाट गर्नुहोस्। यति पुल बगाएँ, यति पुल बगाएँ भनेको छ, समाचारमा भनेको छ गत वर्ष बनाएको पुल, 2 वर्ष अगाडि बनाएको पुल, बनाउँदै गरेको पुल सबै बगायो भनेको छ क्या। ओलीको विकास भनेको यही हो है। त्यो भनेको 20% लगानी गरेर 80% उसैका पार्टीले घिचेका हुन्छन् त्यहाँ होइन लगानीमा। अनि 100 रुपियाँ लगानी गरेर बनाउने पुलमा 20 रुपियाँ मात्रै लाएर 80 रुपियाँ चाहिँ लुकाएर खाएको छ भने त्यो पुल कस्तो बनोस् है। ओलीले देश डुबाएको छ। अनि 18 लाख जना विस्थापित होइन, 1 लाख भन्दा बढी घर परिवार विस्थापित भनिएको छ। राज्यले कत्रो क्षति बेहोर्दैछ, कति दिनमा? 5 दिनमा। अब आउने दिन कस्तो होला? असार सिँगै छ, साउन सिँगै छ, भदौ सिँगै छ, असोज सिँगै छ, बाढी पहिरो जान खतरा समय यो हुँदै होइन। सुरुवातीमा यस्तो भयो भने पछि पछि के होला, यसका लागि सचेत बनाउँ होइन। अब यो फित्तलो तयारी हुनाले भनेर गरेका छन् के यो समाचारहरूमा। तयारी त दह्रो छ नि, यो त पहिरो बाढी पहिरो कुदाउनका लागि तयारी त दह्रो थियो नि, अरू फेरि बचाउनका लागि तयारी त के गरेछ यो सरकारले, के गर्छ र फित्तलो तयारी? यो त तयारी त दह्रो हो, तर के गर्नका लागि? बगाउनका लागि तयारी है। यस्ता यस्ता कुराहरू सबै कुरा बुझ्दै बुझ्दै अहिलेको अवस्थामा केपी ओलीले पार्टी मिलानका लागि माधव नेपाल र चाहिँ यता भीम रावललाई बोलाएर हामी मिलौँ भनेर, म झुक्छु प्लिज निहुर्यौँ भनेर बैठक बस्ने समय यो हो कि होइन? अनि जनता कस्तो के ती आक्रान्तमा परेका जनता अनि समाजसेवीहरू फेरि अर्को भोलिको चुनावको लागि आफ्नो विज्ञापन गर्न उता कुद्छन्। पिसिने भनेको सबै जहिले पनि चन्दा दिनेहरू चन्दादाताहरू हो। देश जहिल्यै राहत र ऋण र चन्दाले मात्रै नचलाउँ, अब सचेत बनाऊ, खोला नदी छुन नदिउँ भन्ने सन्देश दिँदै यही मौका हो, सबैले बुझ्नुपर्ने मौका यही हो। जताततै गिटी बालुवा उत्खनन गर्न पनि नदिउँ, जताततै गाडीका बाटा कुदाउन पनि नदिउँ है। मैले बारम्बार भनेको छ, ट्याक्सले मात्रै हुँदैन, खोला नदीका गिटी बालुवा निकाल्नका लागि एक एक दानु गिटीको र बालुवाको मूल्य हुनु पर्यो है। त्यो मूल्य त्यो गाउँले पाउनु पर्यो, राज्यले होइन। तपाईँको गाउँबाट बगेको खोलामा तपाईँको मूल्य हुनु पर्यो भन्ने कुरामा तपाईँहरू अब आफ्ना खोला नदी बचाउनका लागि कति सचेत हुनुहुँदो रहेछ। आउने हुँदामा यी आज भरिएका खोलाका फेरि खाडल देख्नु नपरोस् होइन, खाडल देखियो भने अनि जनता मर्नै पर्छ भन्दै तपाईँहरू सबै सचेत भइदिनु होला। आफ्नो सम्पत्ति बचाउन, धनजनको सुरक्षा गर्नको लागि हामी आफै सचेत भयौँ भने मात्र सक्षम हुन्छौँ, होइन भने पुरै विदेशी गिरोहले चलाइसकेको राष्ट्रमा र सरकारै विदेशीको मात्रै भएको राष्ट्रमा केही लाग्नेवाला छैन। आफ्नो ठाउँबाट आफू सचेत हौँ, आफ्नो ठाउँबाट आफू जागौँ। कुनै पनि नेताहरूलाई आफ्ना ठाउँमा भएका, चाहे ढुङ्गा होस्, चाहे गिटी होस्, चाहे बालुवा होस्, प्राकृतिक सम्पत्ति वन जडीबुटी एउटा जनप्रतिनिधिलाई एकलौटी अधिकार उपयोग गरेर चाहिँ छुन पनि नदिउँ, चलाउन पनि नदिउँ। कुनै पनि देशको कुनै पनि खोलाको गिटी बालुवा, नदीको गिटी बालुवा उत्खनन गर्नु छ भने के कारणले, किन, पहिले सार्वजनिक सुनवाई गरेर सारा जनताको घर घरको मत सङ्कलन गरेर के कामका लागि निकाल्ने, विकासको कामका लागि निकाल्ने रहेछ भने कति टिप्पर निकाल्ने होइन, कति कहाँ कुन ठाउँबाट निकाल्ने, कसरी निकाल्ने, कसले निकाल्ने, कतिको अनुभवी मान्छेले निकाल्ने, त्यो चाहिँ हरेक ओडा ओडाबाट चाहिँ पहिले प्रमाणीकरण गरेर मात्रै गिटी बालुवा निकाल्न दिनुहोस्। यस्तो मन परे अचाकले मचाउन पाइँदैन। यसपालिको बजेटमै हालिसकेपछि अब अर्को वर्ष अर्को वर्ष भनेको योभन्दा खरबौँ गुणा बढी होइन, खरबौँको के अहिले अरबौँको त होइन, अहिले भइहाल्यो। अहिलेको क्षति नै भनेको यो 5 दिनको क्षति भनेको 20 खर्बले किन्न नपुग्ने क्षति भइसकेको छ। डुबेको जमिन, बगाएको जमिन, बगाएको अन्नहरू सबै हिसाब गर्दाखेरि भने अब अर्को वर्ष भनेको त झनै यिनीहरूले कानुनमा बजेट भाषणमा हालेपछि र मन परे उत्खनन गरेपछि त यो हामीले हिसाबभित्र निकाल्न नै नसक्ने क्षति हुन जानेछ वर्षेनी। त्यसैले छुनै नदिउँ, प्लिज छुन नदिउँ है। हामीले देश सम्पन्न पार्नका लागि उद्योग कल कारखाना पुग्दो हुन्छन्, गिटी बालुवा नै बेच्नुपर्छ। यति सानो नदीमा धेरै माटो भएको थोरै खोला छन् हाम्रोमा, गिटी बालुवा धेरै छैन है।
कति धेरै कति धेरै एउटा गाउँलाई एउटा खोलाको बालुवाले धान्नुपर्ने अवस्था छ, अनि इन्डियालाई बेच्छ अरे क्या पापिष्टले। हेर्नुहोस् न, यो गर्न दिनु हुँदैन है। यी जनप्रतिनिधि यी काउछा हुन्, यिनीहरूले चाहिँ विदेशी पोसेर विदेश भाग्दैछन्, यिनीहरूलाई छुनै नदिउँ भन्ने बारम्बार अनुरोध गर्दै म बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।